छैटौँ दिन टुटुङ्गातिर उस गएर के पहिरो गएर त्यहाँ तलतिर यसो त्यो पनि हेरौँ, त्यतातिर वाकिङ हान्नु जान्छ आज हामी। दाइ आउँदैछ होला बाटोमा। यहाँ फुल
यही हिम्मत तुम्हें मंजिल तक पहुंचाएगी।
फिल्म हेर्दै बसिरहेको छ बाबा त। वाकिङ गएँ है म, वाकिङ के वाकिङ गएँ। ल ल ल, फेरि आजको दिन सुरु भयो। दाइ कति जानुभयो दाइ त? ए यहाँ दाइ र म फेरि। ल आज चाहिँ हामी यसो टुटुङ्गा हुँदै मतगढा हुँदै यो म्युजियम हुँदै एक राउन्ड हान्छ आज। कुनै पनि डाँडा चढिन्न होइन। अनि यहाँ प्रकाश दाइको घर यहीँ छेउमा हो नि त। प्रकाश दाइलाई पनि देखाइदिनु। प्रकाश दाइ हेर्नु है राम्रोसँग तपाईँको घरतिरको एरिया यस्तो भयो है। ल दाइ हेर्नु तपाईँको घरतिरको यो शिव चोकको चौतारा। अनि यो चाहिँ राजकुमारको उत्सव है दाइ। वन मान्छे के वन मान्छे भन्छ क्या केटाहरूले, वन मान्छेको घर वर्कसप घरमै सारे अहिले चाहिँ। अनि प्रकाश दाइको घर चाहिँ यो हो कि। ल है तपाईँको घर यो हेर्नु दाइ पछाडिको देखेको। ल दाइ तपाईँको घरको एरिया यस्तो छ है, तिनवटा घर लस्कारै ठुल्ठुलो बनेको रहेछ। अनि यो रेलगाडी टुटुङ्गाको रेलगाडी एरिया आइपुग्यो हामी। यो सुकुम्बासीलाई चाहिँ रेलगाडी भन्थ्यो है, त्यो रेलगाडी जस्तै छ भन्थ्यो कि पुरै लस्कारै। ल रेलगाडी रेलगाडी, ल हेर्नु दाइ रेलगाडी सल्लाहको रेलगाडी सकिनु लागेन। अब नदिए पनि भयो दाइ, यति भयो पुग्यो होला तपाईँलाई होइन। हरिचन्द्रलाई भेट भयो यहाँ टुटुङ्गामा। हरिचन्द्र हेर्न, हरिचन्द्र
हाई हेलो एभ्रिबडी। अनि उही पोखरामा खुब देखिन्छ त। हामी यहाँ आफ्नै गोठालो कामले भ्याइन्न यार, घरकै काम
कहाँ सधैँ हामी मात्रै हिँडेर हुन्छ त नि, कहाँ सधैँ हामी मात्रै हिँड्छ नि, सब पोखरा सबै हामी सबैको होइन र, सबै हिँड्नु पऱ्यो नि त।
हो सबैको भ्याए त सबै हिँड्ने हो नि त होइन दाइ। अब हाम्रो त घरको कामले अब
हामीले त अब हिँड्ने जति हिँड्ने हिँड्ने, अब आफूलाई छोडिदिएको नि।
काम नगरी खानु छैन यार। अनि
आफ्नो पसल हो यहाँ। हुन त मभन्दा ठुलो हो, अब मैले बोलाउँदाखेरि चाहिँ अब दाइ भनेर गइदियो नि होइन, उमेरले त मभन्दा ठुलो हो।
साथीभाइ हो के भन्नु, हामी त साथी नै हो। गौतमहरूकै पालाको
हामी त यसो वाकिङ हिँडेको कि।
गौतम ल ल।
मौसम त दामी देखेको छ आज, दामी भयो, घाम पनि नलाग्यो पानी पनि नपरेको, दामी भयो। ल यताबाट हो कि मतगढ जाने बाटो। यहाँ एउटा पुल छ होइन, त्यो चाहिँ कुनै मान्छेले बनाएको पुल होइन कि, अटोमेटिक त्यो चिरिँदाखेरि बनेको पुल हो, आफै अटोमेटिक भएको पुल हो कि त्यो, कुनै माइकेलालले बनाएको पुल होइन। त्यो पुलबाट क्रस नगर्ने हामी यहाँ एउटा झुलिङको पुल छ, झुलिङको पुलबाट धेरै वर्ष भयो यो बनाएको पुल बनाउनु त, तर म आज बल्ल यसमा हिँड्दैछु। मान्छे त टन्नै हुँदो रहेछ त पुलमा त्यहाँ बच्चाहरूसहित होइन, कति धेरै बच्चाहरू बच्चै बच्चाहरू छ
हामी फेरि यो बच्चालाई यता डुलाउन आएको कि।
हो। हामीले जान्छ है छ नि बाटो यताबाट।
ए ल हुन्छ हुन्छ। छ छ यता मतगौडा छ।
ल झुलिङको पुल चाहिँ यही हो है। सेती ओए यस्तो बवाल देख्दो रहेछ नि त यहाँबाट त। ओहो म त यसरी क्यामेरा हातमा हाल्नु पऱ्यो यार, यो खस्छ जस्तो लाग्यो। ल तल यता देखाइन्छ सेतीको सिनहरू, सेतीको सिन हेर न यहाँ तल पानी देखिएछ त्यो सानो पलबाट आएको पानी त्यहाँबाट। यतातिर चाहिँ फेरि ठुलो भएर गएको फेरि भित्रभित्रबाट गएको पानी है यहाँबाट चिरेको सब ढुङ्गै ढुङ्गा चिरेको देखियो होला नि। हेलो नमस्ते, नमस्ते बहिनी, म लाग्छु होला है। ल ल लाग्छ। तल डेन्जर देखेछ यहाँ। त्यहाँ त्यो अस्तिको पटनेरी भनेको त्यो हो कि, त्यसको पछाडि हो कि। अस्ति त्यो मूलको पानीमा म नुहाउन गएँ भन्थेँ नि म र कारतुस, ठ्याक्कै त्यो बस्तीको पछाडिपट्टि हो कि। ल मतगौडाको चौतारी देख्यो नि, यो चौतारी देखेपछि चाहिँ मतगौडा आइपुगेछ भन्ने थाहा पाउँछ मान्छेले। ओए पानी परेन रेनकोट लाएर हिँड्ने मान्छेले, पानी पर्ने बेला फेरि रेनकोट झोलामा हालेर हिँड्ने होला नि। ल यताबाट गयो भने दोबिल्ला, तर हामी जान्न दोबिल्ला, यता माथि जाने हो। ए यहाँ त घरै घर बनेर अहिले त हेर्नु त अझै बन्ने क्रमै रहेछ है। यो हो शिवगुरुको घर, शिवगुरुको घर। शिवगुरु छ कि छैन यसो हेर्नु त। हेर्नु शिव दाइ, तपाईँलाई हेर्दै हिँडेको मैले देखेन घरमा त।
भाउजूलाई पनि देखेन, यसो न त बोलाइदिउँ भनेको। यो एरियाको सबभन्दा पुरानो हो कि त यो हेभेन जोन सबभन्दा पुरानो हो यो एरियाको। अन्त धान अब त असार साउनमा त यस्तै त धान देखिन्छ नि है। बिचारीको खुट्टा के भएछ अरे, खुट्टा टङठ्याङ टङठ्याङ गरे। सेते के भयो? यतै कता हो हामी जाने? जुन यहाँ समाज घर पनि रहेछ, बस्नको लागि त यता पनि चिल रहेछ कि दाइ, हो हल्ला केही छैन है, आनन्द। टाइम टाइममा यो समाज घरले पक्का तनाव दिन्छ होला। बस्न त यहाँ पनि ठिक रहेछ नि त दाइ। ओ यो दामी ठाउँ रहेछ त नि यो, त्यताको भन्दा यो दामी ठाउँ रहेछ। यो समाजको उस पार्किङ जस्तो छ त यो है, यो समाजकै पार्किङ हो यार। म त आएको सुरुमा पार्किङ त्यो चौतारी पुगेको नि अस्ति त वाकिङ आउँदाखेरि दाइ, त्यो चौतारी पुगेको म अस्ति वाकिङ आउँदाखेरि। अँ एक्लै। पानी मैला रहेछ आज, खोला पानी अलि मैला मैला देखिन्छ है, धमिलो धमिलो भयो। होइन खुर्सी खोला, खुर्सी खोला यो बगेको, ओ तल पुगेपछि बल्ल दोबिल्ला। अनि फन पार्क यहाँ छ है, यहाँ फन पार्कमा आउने भनेको एक दिन आउनु थियो यहाँ पनि। यहाँ जुम गरेर देखाइदिउँ न, जुम यो के क्यामेरामा भ्लगमा भनेको जाऊँ त। यो हो कि हेभेन जोन रिसोर्ट रेस्टुरेन्ट भनेर, यो पहिलाको अप के माथि रे। ल यहाँ वाकिङ आउनेहरूलाई चाहिँ टोइलेटको नि है बन्दोबस्त रहेछ यहाँ, यसरी प्लास्टिकले छेकेर प्लास्टिक यहाँ टोइलेट बनाएर रहेछ कि। ल मतगौडा क्रस गरेर हामी बन्जी जम्प आइपुग्यो। बन्जी जम्पमा त अलिक अँध्यारो भएर केही देखेको छैन होला यहाँ। यही हो बन्जी जम्पको, यो बन्जी आयो हामी। बन्जीको गेट त बन्द रहेछ न, त भित्र गएर देखाइदिउँ भने क्या, बन्जी जम्प बन्द रहेछ कि। ए बन्जी जम्प है, बन्जी जम्प गेटबाटै देखाइदिएँ मैले। कति रुपियाँ सक्यो, 5 रुपियाँ सकिएछ यार, औडा भयो। दाइ चाहिँ जहिले पनि अगाडि अगाडि हो कि, मभन्दा अगाडि अगाडि हो, टुई टुई टुई, म चाहिँ पछाडि पछाडि। शीतल बस्छ है दाइ, यस्तो मजाको हावा चल्यो यार। आज त फोटै खिचेन यार हामीले यार, फोटै खिचेन यार। हनुमान टोल होइन म्युजियम आयो हामी, म्युजियम हनुमान टोलै भन्छ होला यसलाई। के दाइ? ए रातो पहिरो, रातो पहिरो भन्ने ठाउँमा आइपुग्यो हामी। रात पनि पऱ्यो झमक्कै, त्यो पहिरो गएको ठाउँ अझै पनि देखिएन। पहिरो गएको ठाउँ देखेँ हेरौँ भनेको यार, सेती नै ब्लक हानिदियो भने तलतिर सेतो म मजासँग बगिरहेको छु। यहाँबाट तलतिर हो कि भत्केको भनेको, अब हामीले रात पऱ्यो देखेन है, पहिरो गएको यहाँबाट तल हो कि, खाली छ त्यो भेनमा त। यता तल हो कि त्यो पहिरो गएको भनेको नदेखिँदो रहेछ यार। कस्तो हल्लिने है पुल त है, आवाज आउने है। यता तल हो त्यो पहिरो गएको यार, नदेखिँदो रहेछ। हामी उज्यालोमा आएको भए देखिँदो रहेछ। आज चाहिँ वर्ल्ड कप रहेछ क्या, वर्ल्ड कप अहिले लगभग 12 बज्नु लाग्यो। केटाहरूले जाम कि जाम म जान्न भनेको यार, धन्य जाम कि जाम भन्छ यार, के गर्ने होला, जाम कि नजाम म भन त। अब टोपी लगाएपछि त जानै पऱ्यो, टोपी लगाउँछ नि भयो होइन। कसले जित्दो रहेछ हेरौँ आज। स्पेन दिपेश अटो कार वासमा पनि देखाइरहेको छ, यो ठुलै छ यो प्रोजेक्टर। तर हामी माथि जाने महिना कुरो मान्छेहरू अझै जाँदैछ त्यतिर। सुरु भयो गेम ल। हार्यो अर्जेन्टिना हार्यो।
त्यो एउटा गोल हानिदिएको भए कि त्यो कर्नर हानिदिएको यताबाट स्वाट्ट के त्यो गोल हानिदिएको भए।
ल अँ देखेछ, सेम देखेछ, उचार यस्तै देखेछ। भयो भयो।
अर्जेन्टिना हार्यो कस्तो भयो तपाईँको मनमा ल भनिदिनु त।
तपाईँको कुराहरू भन्नु।
मेरो मनबाट आँसु आइरहेछ अहिले। आँसु त अघि अघि हार्ने बेलामा नि खिच्नुपर्छ त नि। होटलले अनेक भने।
हामी त यहाँ यो ठाउँमा आएर हेरेको, यो मैनो पुल हे, यो झिलिमिली भएको यो होटलमा रेस्टुरेन्ट हो कि के रहेछ, केटाहरू आएर बसेर थियो।
राइनो राइनो राइनो।
अनि हामी पनि आएको, जाम त जाम, हामी पनि आएको। अब घरतिर चल्यो, हार्यो अर्जेन्टिना हार्यो। ल बाई बाई।